नमस्कार, हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टर्ससम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर हाम्रो भिडियोहरूलाई हेर्न सक्नुहुनेछ। हामीले तपाईहरुको कन्सेप्ट क्लियर गर्नको निम्ति र आफ्नो तपाईहरुको एक्जामको लागि एकदम राम्रो मार्क्स आउनको लागि ओल्ड क्वेसनको जुन सोलुसन, पुराना बोर्ड एक्जाममा सोधेका क्वेसनहरूको सोलुसन बनाएर भिडियोहरू हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेर्नुहोला र लाइक, सब्सक्राइब र सेयर गर्न पनि नबिर्सनुहोला। सधैँ झैँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज मैले एसईई को कम्पलसरी म्याथमेटिक्सको ओल्ड क्वेसन सोलुसन लिएर आएको छु। र आज चाहिँ म इन्डिसेस भन्ने टपिक, जुन म्याथमेटिक्स कम्पलसरी म्याथमेटिक्समा एकदमै धेरै सोधिने यो इन्डिसेसको टपिक छ, यो टपिकबाट अहिलेसम्म एसएलसीमा एसईईमा सोधेका, हैन, बोर्ड एक्जाममा सोधेका, अहिलेसम्म सोधेका सबै 2 मार्क्सका क्वेसनहरूको म आज सोलुसन गर्न गइरहेको छु, एन्सरहरू गर्न गइरहेको छु। कृपया ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला र भिडियो कस्तो लाग्यो अन्तिममा कमेन्ट पनि गरिदिनु होला। ल त्यसो भए अब हेरौँ, हामी सुरु गरौँ। हाम्रो इन्डिसेसमा यो जुन बोर्ड एक्जाममा एसईईमा जुन सोधेको छ इन्डिसेसबाट 2 मार्क्सका क्वेसनहरू, त्यो क्वेसनहरू सुरु गर्ने क्रममा हाम्रो अब हेर्नुहोस् 1 को एमा क्वेसन रहेको छ। 1 नम्बर क्वेसन यसको रहेको छ फाइन्ड the value. के को भ्यालु पत्ता लगाउनु पर्ने छ हेर्नुहोस्, 125 divided by 27, 125 divided by 27 को power minus 1 by 3 divided by 25 by 9 को पावर माइनस 1 बाई 2 छ। भनेपछि हेर्नुहोस् 25 भनेको हाम्रो 5 को क्युब हो र 27 भनेको 3 को क्युब हो, यसको पावर माइनस 1 बाई 3 छ। डिभाइडेड बाई 25 भनेको 5 को स्क्वायर हो, 9 भनेको 3 को स्क्वायर हो, यसको पावर माइनस 1 बाई 2 छ। इक्वल टु अब हेर्नुहोस् पावरहरू यहाँ के हुन्छ, माथि पनि मल्टिप्लाई मुनि पनि मल्टिप्लाई, यो इन्डिसेसको रुल हो। 5 को power 3 into minus 1 by 3, 3 को power 3 into minus 1 by 3। पावरको पनि पावर छ भने पावरहरू के हुन्छ, मल्टिप्लाई हुन्छ। भनेपछि डिभाइडेड बाई अब यहाँ हेर्नुहोस् 5 को स्क्वायर छ, यो र माइनस 1 बाई 2 के भयो यहाँ मल्टिप्लाई, 3 को पावर 2 छ, यो र माइनस 1 बाई 2 के भयो यहाँ मल्टिप्लाई। त्यसो भए यो 3 र यो 3 कट्यो, यो 3 र यो 3 कट्यो, यो 2 र यो 2 कट्यो, यो 2 र यो 2 कट्यो, कति बाँकी रह्यो 5 को पावर माइनस 1 बाई 3 को पावर माइनस 1 डिभाइडेड बाई 5 को पावर माइनस 1 डिभाइडेड बाई 3 को पावर माइनस 1। भनेपछि हेर्नुहोस् यो 3 को पावर माइनस 1 न्युमिनेटरमा गयो भने कति हुन्छ, 3 को पावर 1 हुन्छ, भनेपछि यो 3 हुन्छ। 5 को पावर माइनस 1 यदि यसलाई मुनि ल्याउने हो भने यो के हुन्छ, 5 को पावर 1 भनेको 5 भयो, डिभाइडेड बाई यो पनि सेम 3 को पावर माइनस 1 माथि जाँदा 3 डिभाइडेड बाई 5 हुने भयो। भनेपछि हेर्नुहोस् 3 बाई 5 डिभाइडेड बाई 3 बाई 5 यो कति हुन्छ, माथि पनि 3 बाई 5 मुनि पनि 3 बाई 5, यो र यो काटियो, एन्सर आयो 1 है। हाम्रो एन्सर कति रहेछ, 1 रहेछ। ल अब हामी क्वेसन नम्बर 2 मा जाऊँ। हाम्रो क्वेसन नम्बर 2 चाहिँ यस प्रकार रहेको छ, फाइन्ड the value भनेर भनेको छ। यहाँ पनि find the value of 27 by 125 को पावर 2 बाई 3 रहेको छ। यहाँ चाहिँ डिभाइडेड बाई, सरी डिभाइड छैन, यहाँ मल्टिप्लाई छ, मल्टिप्लाई 9 बाई 25 को पावर माइनस 3 बाई 2 छ। त्यसो भए अब हेरौँ 27 भनेको 3 को क्युब, 125 भनेको 5 को क्युब भयो, इन्टु यहाँ पावर 2 बाई 3 छ, मल्टिप्लाईको साइन 9 भनेको कति हुन्छ हाम्रो 3 को स्क्वायर र 25 भनेको 5 को स्क्वायर, यसको यहाँ पावर छ माइनस 3 बाई 2। भनेपछि 3 को पावर यहाँ 3 छ, यो 2 बाई 3 के हुन्छ मल्टिप्लाई डिभाइडेड बाई 5 को पावर यहाँ 3 छ, यो 2 बाई 3 के हुन्छ मल्टिप्लाई इन्टु यहाँ पनि सेम 2 3 को पावर स्क्वायर छ, यो माइनस 3 बाई 2 यहाँ मल्टिप्लाई हुन्छ, डिभाइडेड बाई 5 को स्क्वायर छ माइनस 3 बाई 2 मल्टिप्लाई। हेर्नुहोस् यो न्युमिनेटर र डिनोमिनेटरको 3 3 काटियो, यो 2 2 काटियो, यो 3 3 काटियो, यो 2 2 काट्यो भनेपछि 3 को स्क्वायर डिभाइडेड बाई 5 को स्क्वायर इन्टु 3 को पावर माइनस 3 डिभाइडेड बाई 5 को पावर माइनस 3 भयो। त्यसो भए हेर्नुहोस्, 3 को पावर माथि यहाँ 3 3 छ, बेस सेम छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, मल्टिप्लाईमा छ, बेस सेम छ भने पावर के हुन्छ? एड हुन्छ, 2 माइनस 3 हुने भयो। मुनि पनि 5 5 छ, बेस सेम छ भने चाहिँ पावर एड हुन्छ, 5 को पावर 2 प्लस माइनस गर्दाखेरि माइनस भयो, त्यही भएर 2 माइनस 3। 3 को पावर माइनस 1 बाई 5 को पावर कति आयो? माइनस 1। अब यदि पावर न्युमिरेटरमा नेगेटिभ छ भने डिनोमिनेटर जाँदा के हुन्छ? पोजिटिभ हुन्छ। साइन जहिले पनि के हुन्छ? उल्टो भइहाल्छ है पावरको साइन। भनेपछि यो 3, यो 5 को पावर माइनस 1 माथि आउँदा के हुन्छ? 5 को पावर 1 हुन्छ। अब 5 पावर 1 लेखिराख्नु परेन। 3 को पावर माइनस 1 मुनि आउँदा के हुन्छ? 3 को पावर 1 हुन्छ, भनेको मतलब 3 भयो। भनेपछि हाम्रो एन्सर के आयो? 5 बाई 3 आयो। ल, अब हामी क्वेसन नम्बर यसको 3 मा जाऊँ। फाइन्ड the value of के भनेको छ? 4 को पावर माइनस 8 डिभाइडेड बाई 8 को पावर माइनस 4, यसको पनि पावर कति छ यहाँ? 3 बाई 4, मल्टिप्लाईको साइन 2 को पावर माइनस 3 डिभाइडेड बाई 2 को पावर माइनस 6 र यसको पनि पावर छ यहाँ 1 बाई 3। भनेपछि हेर्नुहोस्, 4 भनेको के हो? 2 को स्क्वायर हो, यसको पनि पावर कति छ यहाँ? 8 छ, डिभाइड बाई 8 भनेको कति हो? 2 को क्युब हो, यसको पनि पावर माइनस 4 छ। अब अझै यहाँ एउटा ठुलो छँदैछ, यो त 3 बाई 4 त भइहाल्यो। इन्टु 2 को पावर के हुन्छ हेर्नुहोस् यहाँ minus 3 into 1 by 3 divided by 2 को पावर माइनस 6 इन्टु 1 बाई 3। पावरको पनि पावर छ भने पावरहरू के हुन्छ? जहिले पनि मल्टिप्लाई हुन्छ है। भनेपछि हेर्नुहोस्, अब 2 को पावर के हुनुभयो? 2 इन्टु 8 हुने भयो। यहाँ मुनि 2 को पावर 3 इन्टु माइनस 4 हुने भयो। अब यसको पनि पावर त यहाँ 3 बाई 4 त छँदैछ हो। इन्टु अब यो 3 यो 3 काट्यो, 2 को power minus 1 divided by 3 2 जा 6 भनेपछि 2 को पावर कति आयो? माइनस 2 is equal to, अब हेर्नुहोस् यो 2 को पावर के हुन्छ यहाँ? 2 इन्टु 8 त छँदै थियो, अर्को यो पावर 3 बाई 4 पनि यहाँ मल्टिप्लाई भयो, डिभाइडेड बाई 2 को पावर 3 इन्टु माइनस 4 त यहाँ छँदै थियो, 3 बाई 4 पनि मल्टिप्लाई भयो, इन्टु 2 को पावर माइनस 1 डिभाइडेड बाई 2 को पावर माइनस 2 मैले अहिले एज it is राखेँ है, डिभाइडेड बाई अब यहाँ हेर्नुहोस् के हुन्छ, 4 2 जा 8 भनेपछि 2 को पावर कति भयो? 2 2 जा 4, 4 3 जा 12 भयो यहाँ। त्यस्तै यहाँ यो 4 र यो 4 कट्यो भनेपछि 2 को पावर कति भयो? 3 इन्टु 3 9 भनेपछि 3 9 इन्टु माइनस 1 भनेको 2 को पावर माइनस 9 भयो, इन्टु 2 को पावर माइनस 1 बाई 2 को पावर माइनस 2। माथि 2 2 छ, त्यही भएर पावरहरू के हुन्छ हाम्रो? एड हुन्छ हैन, बेस सेम छ भने पावरहरू एड हुन्छ, त्यही भएर 2 को पावर 12 माइनस 1 भयो, मुनि 2 को पावर माइनस 9 माइनस 2 भयो भनेपछि यो भनेको 2 को पावर 11 भयो, यो भनेको चाहिँ हाम्रो 2 को पावर कति हुने भयो हाम्रो 9। यहाँ हेर्नुहोस् है, 2 को पावर यहाँ माइनस 8 छ भने चाहिँ यहाँ पनि माइनस 8 हुन्छ, यहाँ पनि माइनस 8 हुन्छ, यो हाम्रो साइन माइनस छ है, माइनस 8, यहाँ पनि यो माइनस 2 भयो, यो भनेपछि यहाँ माइनस 12 भयो, यहाँ पनि माइनस 12 भयो, भनेपछि 2 को पावर कति आयो? माइनस 13 डिभाइडेड बाई 2 को पावर कति भयो? माइनस 11। अब डिनोमिनेटरमा यो 2 जाँदा के हुन्छ हेर्नुहोस्, 2 को पावर माइनस 11 छ, अब यहाँ माइनस 13 छ भने डिनोमिनेटरमा जाँदाखेरि यहाँ यसरी प्लस 13 हुन्छ, 2 को पावर प्लस 13 हुन्छ, यो दुईवटा जोडियो है डाइरेक्ट। भनेपछि 1 बाई 2 को पावर कति भयो? 2 भयो, भनेपछि हाम्रो एन्सर आयो 1 by 4। It is our required answer. ठिक छ। ल अब 4 नम्बर क्वेसनमा जाउँ एकदम फटाफट। 4 नम्बर क्वेसनमा के छ? 1 बाई 1 प्लस सिम्प्लिफाई भनेको छ है, हामीले सिम्प्लिफाई गर्नुपर्ने छ। 1 बाई 1 प्लस यक्सको power a minus b plus 1 by 1 plus यक्सको power के छ? बी माइनस ए छ। त्यसो भए हेरौँ हामीले यसलाई के गर्न सकिन्छ। 1 बाई 1 प्लस यक्सको पावर ए माइनस बी यहाँ सेम लेखौँ, प्लस 1 बाई 1 प्लस यक्सको पावर यहाँ माइनस कमन लिँदा के हुन्छ? माइनस कमन लियो भने यहाँ ए माइनस बी हुन्छ। त्यसो भए 1 बाई 1 प्लस यक्सको power a minus b plus 1 by 1 प्लस, अब यो के हुने भयो, पावर मुनि जाँदाखेरि यसरी पोजिटिभ हुन्छ हैन, यक्सको पावर ए प्लस बी हुने, ए माइनस बी हुने भयो। यो माइनस साइन चाहिँ केमा चेन्ज भयो, प्लसमा चेन्ज भयो। भनेपछि 1 बाई 1 प्लस यक्सको पावर ए माइनस बी। अब यहाँ यदि हामीले एलसिएम लिने हो भने यहाँ एक्सको power a minus b LCM आउँछ, यक्सको power a minus b plus 1 हुने भयो। भनेपछि 1 बाई 1 प्लस यक्सको पावर ए माइनस बी, अब यो रेसिप्रोकल भएर माथि जान्छ यहाँ, भनेपछि प्लस यक्सको power a minus b divided by, अब यसलाई म मिलाएर लेख्छु, 1 प्लस यक्सको पावर ए माइनस बी। यो अगाडि लेखेँ 1लाई, यसलाई पछाडि लेखेँ, कुरा एउटै हो, 1 प्लस 2लाई 2 प्लस 1 लेखेँ जस्तो। अब हेर्नुहोस् यहाँ दुइटामा डिनोमिनेटर सेम छ, भनेपछि हाम्रो एलसिएम के आउँछ, 1 प्लस यक्सको पावर ए माइनस बी हाम्रो यो एलसिएम आयो। माथि के छ, 1 प्लस यक्सको पावर ए माइनस बी नै छ। भनेपछि यो दुईटा के भयो, कट्यो, सेम छ, त्यही भएर हाम्रो एन्सर आयो 1। ठिक छ। ल अब क्वेसन नम्बर हाम्रो 5मा जाउँ। क्वेसन नम्बर 5मा के भनेको छ हेरौँ है। यहाँ पनि सिम्प्लिफाई भनेको छ। 1 बाई यक्सको power m minus n into 1 by यक्सको power an minus यम भनेको छ। यो भन्नुको मतलब के हो, 1 बाई यक्सको पावर यम माइनस यन भनेको यक्सको पावर यम बाई यक्सको power n into 1 by यक्सको power an divided by यक्सको power यम। भनेपछि हेर्नुहोस् यो यक्सको पावर यन रेसिप्रोकल भएर माथि जान्छ, यक्सको पावर यन बाई यक्सको पावर यम इन्टु यो यक्सको पावर यम रेसिप्रोकल भएर माथि जान्छ, यक्सको पावर यम डिभाइडेड बाई यक्सको पावर यन। त्यसो भए यक्सको पावर यन र यक्सको पावर यन क्यान्सल, यम र यो यम यो क्यान्सल, भनेपछि हाम्रो एन्सर आयो 1। It is our required answer. ठिक छ। हजुरलाई डाइरेक्ट यसरी यो बेस सेम भएर पावर एड गरेको भए पनि हुन्थ्यो, त्यसरी त्यो झन् सजिलो प्रोसेस हुन्थ्यो है। ल मैले यो नेक्स्ट अलिकति यसरी पनि गर्न सकिन्छ भनेर देखाइदिएको हो। अब क्वेसन नम्बर हामी 6मा जाउँ। हाम्रो क्वेसन नम्बर 6मा के भनेको छ हेरौँ है। फाइन्ड the value of भनेको छ, भ्यालु निकाल्नु पर्ने छ। भ्यालु अफ ए प्लस बीको पावर कति छ, माइनस 1 इन्टु ए को पावर माइनस 1 प्लस बीको पावर माइनस 1 छ। भनेपछि हेर्नुहोस् यो भनेको के हुन्छ, 1 बाई ए प्लस बीको पावर 1 हुन्छ। पावर 1 लेखिराख्नु परेन किनकि डिनोमिनेटरमा गएपछि के हुन्छ अरे हाम्रो पावर नेगेटिभबाट पोजिटिभ हुन्छ हैन। यदि ए को पावर माइनस 1 छ भने यो 1 बाई ए को पावर 1 हुन्छ। यहाँ सिमिलरली त्यही भएको ए प्लस बीको केसमा इन्टु, अब हेर्नुहोस् यो भनेको 1 बाई ए हो प्लस यो भनेको 1 बाई बी हो हैन। त्यसो भए 1 बाई ए प्लस बी अहिले सेम छ, यो मल्टिप्लाई भइहाल्यो। अब हेर्नुहोस् तपाईँले यहाँ एलसिएम लिनु भने के आउँछ, एबी एलसिएम आउँछ भने चाहिँ यहाँ बी प्लस ए आउने भयो। अब हेर्नुहोस् 1 बाई ए प्लस बी छँदैछ यहाँ। अब यो बी प्लस एलाई हामीले ए प्लस बी लेख्न मिल्छ, डिभाइडेड बाई यहाँ एबीको एबी छ भने चाहिँ हेर्नुहोस् यो ए प्लस बी र यो ए प्लस बी क्यान्सल भयो, के बाँकी रह्यो 1 by AB. It is our required answer हो। अब क्वेसन नम्बर 7मा जाउँ। क्वेसन नम्बर 7मा के भनेको छ हेर्नुहोस्, 2 मार्क्सको क्वेसन हो। If A is equal to बीको power x, B is equal to सीको power y and C is equal to A को power z, prove x y z is equal to 1 भनेको छ। यसको सोलुसन हेर्नुहोस् है। यक्स वाइ जेड भनेको 1 हुन्छ भन्ने कुरा चाहिँ हामीले प्रुभ गर्नुपर्ने छ। अब हेर्नुहोस् ए भनेको बीको पावर यक्स छ, बी भनेको सीको पावर why छ, सी भने ए को पावर जेड छ हो। अब एबिसी तिनटैलाई एउटै टर्ममा लगाउँ न त होइन। ल हेर्नुहोस् बी भनेको के छ अरे, सीको पावर why छ, यसको पनि पावर यक्स भयो, यो भनेको सीको पावर के भयो, यक्स why भयो, ठिक छ। अनि अब यो लेखिराख्नु परेन। त्यस्तै बी भनेको सीको पावर why छँदैछ। अब सी भनेको, ल यसलाई पनि एमै लगाउँ। सी भनेको के छ हाम्रो, सी भनेको ए को पावर जेड छ, त्यही भएर ए को पावर जेड भनेको यसको पनि पावर यक्स why भयो भने चाहिँ ए को पावर के हुने भयो, यक्स why जेड हुने भयो। कुरा बुझ्नुभयो? ल यसलाई यसरी नगरिकन डाइरेक्ट यसरी चाहिँ गरौँ। ल यो तिनवटा कुरा दिएको छ होइन। अब हेर्नुहोस् हामीलाई के थाहा छ, we know A is equal to बीको power x छ हो। ल और A is equal to B भनेको कति छ हेर्नुहोस्, सीको पावर why छ, सीको पावर वाईको पावर यक्स भयो और ए is equal to सीको पावर के भयो? यक्स वाई भयो। और ए is equal to C भनेको के छ हेर्नुहोस्, ए को पावर जेड छ, त्यही भएर मैले ए को पावर जेड हालेँ, यसको पावर यक्स वाई भयो। भनेपछि हेर्नुहोस् पावरहरू मल्टिप्लाई भइहाल्छ, यहाँ ए को पावर के हुन्छ? यक्स वाई जेड हुन्छ। अब हेर्नुहोस् यहाँ केही पनि छैन भने ए को पावर कति छ? 1 छ। यदि कुनै दुईवटा टर्म इक्वल छ र त्यसको बेस सेम छ भने पावर के हुन्छ? इक्वल हुन्छ। त्यही भएर 1 भनेको के हुने रहेछ? एक्स वाई जेड हुने रहेछ। Therefore x y z is equal to 1। Power power equal गरेँ मैले। यो कुरा हामीलाई प्रुभ गर्नु भनेको थियो, हामीले प्रुभ गऱ्यौँ, it is prove. हाम्रो 2 मार्क्स पाक्यो है। ल अब हामी क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा के भनेको छ? फाइन्ड the value of भनेको छ। ल हेरौँ, यहाँ क्युब रुट छ, ए को पावर 6, बी को पावर -3 र यहाँ सी दिएको छ। अनि यहाँ चाहिँ रुटमा के छ? 4 छ र ए को पावर -8, बी को पावर -4, सी स्क्वायर छ हो। अब हेर्नुहोस् है यसलाई कसरी गर्न सकिन्छ। हाम्रो मानिलिउँ स्क्वायर रुट अफ ए छ भने यो भनेको के हो? ए को पावर 1/2 हो। स्क्वायर रुट भनेको पावर 1/2 हो, क्युब रुट भनेको पावर 1/4 हो। यस्तो क्युब रुट ए छ भने ए को पावर 1/4 हो। त्यही भएर यहाँ ए को पावर 6, बी को पावर -3, सी छ, क्युब रुट छ भने यो पुरैको पावर कति हुन्छ? 1/3 हुन्छ। यहाँ ए को पावर -8, बी को पावर -4, सी को पावर स्क्वायर छ भनेपछि यो पुरैको पावर के हुन्छ यहाँ? 1/4 हुन्छ, किनकि यहाँ रुटमा के छ? 4 छ, यहाँ 4 छ, त्यही भएर हाम्रो 1/4 हुन्छ। त्यसो भए अब हेरौँ, अब यो ए को पावर बी को पावर सबले मल्टिप्लाई गरौँ है। ए को पावर 6 इन्टु 1/3 भयो, पावर पावर मल्टिप्लाई। त्यस्तै बी को पावर -3 इन्टु 1/3 भयो, त्यस्तै सी को पावर 1/3 भयो इन्टु यहाँ पनि ए को पावर -8 र 1/4 मल्टिप्लाई भयो, बी को पावर -4 र 1/4 मल्टिप्लाई भयो, सी को पावर 2 र 1/4 यहाँ मल्टिप्लाई भयो। त्यसो भए हेर्नुहोस् ए को पावर कति आयो? 3 2 जा 6 भनेपछि ए को स्क्वायर आयो इन्टु यो 3 3 काटियो, बी को पावर -1 आयो, यहाँ सी को पावर 1/3 छँदैछ, ए को पावर यहाँ यो 4 र 8 काटियो कति आयो? -2 आयो, 4 2 जा 8 हुन्छ। त्यस्तै बी को पावर 4 पो काटियो, यहाँ -1 आयो हो। यहाँ चाहिँ बी को पावर -3 होइन 3 रहेछ है। ल भनेपछि यहाँ माइनस हुँदैन, यहाँ 1 हुन्छ। ल बी को पावर -1 भयो। त्यस्तै यो 2 2 जा कति भयो? 4 भयो भनेपछि सी को पावर कति आयो? 1/2 आयो। अब हेर्नुहोस् यो ए र यो ए के छ? सेम बेस छ, पावर के हुन्छ? एड हुन्छ। ए को पावर 2 -2 इन्टु यो बी र यो बी हेर्नुहोस् बेस सेम भयो, पावर के हुन्छ? एड हुन्छ यसरी। अब यो सी र यो सी हेर्नुहोस् बेस सेम छ, पावर के हुन्छ? एड हुन्छ, 1/3 प्लस 1/2 हुने भयो। त्यसो भए यो भनेको ए को पावर 0, यो भनेको बी को पावर 0, यो भनेको सी को पावर हेर्नुहोस् एलसिएम आउँछ 6 भनेपछि यहाँ 2 प्लस 3 हुने भयो। ए को पावर 0 भनेको 1 इन्टु बी को पावर 0 भनेको पनि 1 इन्टु सी को पावर 5/6 हुने भयो। भनेपछि हाम्रो एन्सर आयो सी को power 5/6 is our required answer है। ल अब क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा के भनेको छ? सिम्प्लिफाई, सरल गर्नुहोस् भनेको छ। क्वेसन रहेको छ यस प्रकार, 3 को power x minus 1 plus 2 into 3 को पावर यक्स डिभाइडेड बाई 3 को पावर यक्स माइनस 1। अब यहाँ हेर्नुहोस् 3 को पावर यक्स माइनस 1 लाई हामी के लेख्न मिल्छ? 3 को पावर यक्स इन्टु 3 को पावर माइनस 1, किनकि पावर मल्टिप्लाई भएपछि एड हुन्छ हैन। जस्तो ए को पावर यक्स इन्टु ए को पावर वाइ छ भने ए को पावर हामीले यक्स प्लस वाइ लेख्छौँ, भन्नु मतलब ए को पावर यक्स प्लस वाइलाई हामीले यसरी छुट्याउन मिल्छ। प्लस 2 इन्टु 3 को पावर यक्स डिभाइडेड बाई 3 को पावर यक्स इन्टु 3 को पावर माइनस 1 भयो। भनेपछि हेर्नुहोस् माथि 3 को पावर यक्स मैले कमन लिएँ भने 3 को पावर माइनस 1 प्लस 2 भयो डिभाइडेड बाई 3 को पावर यक्स इन्टु 3 को पावर माइनस 1 भयो। अब यहाँ हेर्नुहोस् यो 3 को पावर यक्स र यो 3 को पावर यक्स कट हो भनेपछि यहाँ 3 को पावर माइनस 1 भनेको कति हो? 1/3 प्लस 2 डिभाइडेड बाई यो 3 को पावर माइनस 1 भनेको पनि कति हो? 1/3 हो। माथि एलसिएम लिउँ 3, 1 प्लस 3 2 जा 6 हुन्छ डिभाइडेड बाई 1/3 हुने भयो। 6 प्लस 1 भनेको 7/3। अब यो रेसिप्रोकल हुन्छ, रेसिप्रोकल हुँदाखेरि इन्टु 3/1 हुने भयो। यो 3 यो 3 कट्यो, एन्सर आयो 7। ठिक छ। ल अब हामी क्वेसन नम्बर फेरि 20मा जाउँ एकदम फटाफट। क्वेसन नम्बर 20मा के भनेको छ? सिम्प्लिफाई, सरल गर्नुपर्ने छ। ए को power m minus n into बीको power l minus m divided by ए को power 2n minus m into बीको power कति छ? यल छ। भनेपछि हेर्नु, यो यदि हेर्नुहोस् है, ए को पावर यम बाई ए को पावर यन छ भने हाम्रो डिभाइडमा छ भने पावर के हुन्छ? यसरी माइनस हुन्छ, सब्ट्र्याक्ट हुन्छ। कि त यो पनि लेख्न पाइन्छ अथवा 1 बाई ए को पावर यन माइनस यम यो पनि लेख्न पाइन्छ है। डिनोमिनेटरबाट न्युमिनेटरमा गयो भने पनि माइनस, न्युमिनेटरबाट डिनोमिनेटरमा गयो भने पनि माइनस, साइन उल्टो हुन्छ क्या, अपोजिट हुन्छ, प्लस भने माइनस, माइनस भने प्लस। त्यही भएर यो यसलाई मैले माथि लगेँ भने के हुन्छ? ए को पावर यम माइनस यन माथि छँदैछ, अब यसको पावर के हुन्छ? यो घट्छ, माइनस 2n minus m हुन्छ, डिभाइडेड बाई यहाँ बीको पावर यल छ। अब यो बीको पावर यसलाई मैले मुनि ल्याएँ भने के हुन्छ? माइनस यल माइनस यम हुन्छ। भनेपछि हेर्नुहोस्, ए को power m minus n minus 2n plus m भयो, डिभाइडेड बाई बीको power l minus l plus m हुने भयो। अब यो माइनस यल र प्लस यल क्यान्सल भयो। ए को पावर हेर्नुहोस् यम प्लस यम भनेको 2m, minus an र माइनस 2n भनेको माइनस 3n divided by बीको पावर कति हुने भयो? M। It is our required answer. ठिक छ। अब क्वेसन नम्बर 21मा हेरौँ के छ। सिम्प्लिफाई भनेर सोधेको छ। सरी 21 होइन है, यो क्वेसन नम्बर 11 हो, यो हाम्रो क्वेसन नम्बर 10 हो। ल 11 नम्बरको क्वेसनमा सिम्प्लिफाई 49 को पावर यक्स प्लस 7 को power 2x minus 1 divided by 8 into 7 को पावर 2x minus 1 छ। भनेपछि हेर्नुहोस्, 49 भनेको 7 को स्क्वायर, यसको पावर यक्स प्लस 7 को power 2x, sorry minus 1 यहाँ माथि रहेछ है, माइनस 1 भनेपछि यसलाई हामीले छुट्यायौँ, 7 को पावर 2x into 7 को पावर माइनस 1 यसरी छुट्याउन मिल्छ, डिभाइडेड बाई 8 इन्टु 7 को पावर 2x 7 को पावर माइनस 1 यसरी यहाँ पनि छुट्याउन मिल्छ। Is equal to यहाँ 7 को पावर 2x हुने भयो, 2 इन्टु एक्स मल्टिप्लाई हुन्छ, पावरको पनि पावर छ भने, प्लस 7 को पावर 2x into 7 को power minus 1 divided by 8 into 7 को पावर 2x into 7 को पावर माइनस 1। भनेपछि हेर्नुहोस् यहाँ अब माथि हामी कमन लियौँ, 7 को पावर 2x common आयो, 1 प्लस 7 को power minus 1 divided by 8 into 7 को पावर 2x into 7 को पावर माइनस 1 हुने भयो। भनेपछि 7 को पावर 2x र 7 को पावर 2x cancel, 1 plus 7 को पावर माइनस 1 भनेको 1 by 7 divided by 8 into 7 को पावर माइनस 1 भनेको 1 बाई 7 हुने भयो। भनेपछि माथि एलसिएम लियौँ 7, 7 प्लस 1 हुने भयो, डिभाइडेड बाई 8 बाई 7 हुन्छ। भनेपछि 7 प्लस 1 भनेको 8 बाई 7। अब यो डिभाइडलाई हामीले यदि मल्टिप्लाईमा चेन्ज गऱ्यौँ भने 8 बाई 7 हाम्रो रेसिप्रोकल भएर यो मुनिको 7 बाई 8 हुन्छ। त्यसो भए हेर्नुहोस् 7 7 काटियो, 8 8 काटियो, हाम्रो एन्सर आयो 1। ठिक छ। ल अब क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12मा के भनेको छ? सिम्प्लिफाई 2 को पावर यक्स इन्टु 3 को पावर यक्स माइनस 2 को पावर यक्स बाई 2 को power x plus 2 minus 2 को पावर यक्स प्लस 1 छ। भनेपछि 2 को पावर यक्स कमन लियो भने 3 को पावर यक्स माइनस 1 बाँकी रह्यो। त्यस्तै गरिकन सरी यहाँ 3 को पावर यक्स होइन है, 3 मात्रै छ, 3 माइनस 1 बाँकी रह्यो डिभाइडेड बाई अब हेर्नुहोस् यहाँ 2 को पावर यक्स प्लस 2लाई 2 को पावर यक्स इन्टु 2 को पावर 2 माइनस 2 को पावर यक्स प्लस 1लाई 2 को पावर यक्स इन्टु 2 को पावर 1। भनेपछि 2 को power x into 3 minus 1 भनेको 2 हुन्छ, डिभाइडेड बाई 2 को पावर यक्स कमन लियो भने के हुन्छ? 2 को पावर 2 माइनस 2 को पावर 1 हुने भयो, सरी प्लस 1 है, ल प्लस 1 नै छ। भनेपछि यो 2 को पावर यक्स र यो 2 को पावर यक्स कट्यो, 2 बाई 2 2 जा 4 माइनस 2 भनेको 2 बाई 2, यो आयो हाम्रो एन्सर 1। ठिक छ। ल यो क्वेसन पनि सकियो। अब क्वेसन नम्बर 13मा जाउँ। क्वेसन नम्बर 13मा के भनेको छ हेर्नुहोस्, सिम्प्लिफाई 27 को power 3x plus 1 into 243 को power minus 4x by 5 divided by 9 को power x plus 5 into 3 को पावर 3x minus 7 छ। भनेपछि हेरौँ अब यहाँ के हुन्छ। हेर्नुहोस्, 27 भनेको 3 को पावर 3 हो, यसको power 3x plus 1 into 243 भनेको 3 को पावर 5 हो, यसको power minus 4x by 5 divided by 9 भनेको 3 को पावर स्क्वायर, यसको पावर x plus 5 छ, 3 को पावर 3x minus 7 त यहाँ छँदैछ। भनेपछि हेर्नुहोस्, यो 3 को पावर 3 र यो 3x plus 1 multiply हुने भयो, इन्टु 3 को पावर 5 र minus 4x by 5 multiply हुने भयो, डिभाइडेड बाई 3 को पावर 2 र यो x plus 5 multiply हुन्छ, इन्टु 3 को पावर 3x minus 7 हुने भयो। भनेपछि हेर्नुहोस्, 3 को पावर 3 3 छ 9x plus 3 into 3 को पावर यो 5 यो 5 काट्यो, माइनस 4x भयो, डिभाइडेड बाई 3 को power 2x plus 10 into 3 को पावर 3x minus 7 हुन्छ। अब हेर्नुहोस्, माथि पनि यहाँ के छ, बेस 3 छ, यहाँ पनि 3 छ, भनेपछि पावरहरू के हुन्छ, एड हुन्छ। 3 को power 9x plus 3 minus 4x हुने भयो, डिभाइडेड बाई यहाँ पनि 2x plus 10 छ plus 3x minus 7, base same छ, मुनि पनि पावर एड हुन्छ। त्यसो भए 3 को power 9x minus 4x भनेको 5x plus 3 divided by यहाँ पनि हेर्नुहोस् 3 को power 2x plus 3x भनेको 5x plus 10 र माइनस 7 भनेको प्लस 3 हुने भयो। हेर्नुहोस् त, 3 को पावर 5x plus 3, 3 को पावर 5x plus 3, यो कट्यो, एन्सर आयो हाम्रो 1। ठिक छ। अब हामी क्वेसन नम्बर 24 मा छौँ। यहाँ भनेको छ सिम्प्लिफाई, सरी 24 होइन है, यो क्वेसन नम्बर हाम्रो 14। ल, क्युब रुट अफ 81 यक्सको क्युब वाइको power 12 divided by cube root of 3 को पावर यक्सको पावर 6 र वाइको पावर 9 हुन्छ। त्यसो भए हेर्नुहोस्, यहाँ पनि क्युब रुट छ, यहाँ पनि क्युब रुट छ, भनेपछि हामीले यसलाई के लेख्न मिल्यो, क्युब रुट अफ 81 यक्सको क्युब वाइको power 12 divided by cube root of 3 यक्सको power 6। मैले डिभाइडलाई डिभाइड साइनमा चेन्ज गरेँ, डिभाइडमा बाईमा। अब यहाँ हेर्नुहोस्, यो दुइटै क्युब रुटमा छ, त्यही भएर मैले यसरी क्युब रुटमा लेखेर 81 यक्स क्युब वाइको power 12 divided by 3 x cube, sorry यक्सको power 6 छ यहाँ, यक्सको पावर 6 वाइको पावर 3 लेख्न मिल्यो। भनेपछि हेर्नुहोस्, क्युब रुट अफ 81 बाई 3 भनेको कति हुन्छ, 27। यसो गरौँ न, cube root of 81 by 3 भनेको 27 डिभाइडेड बाई हेर्नुहोस् यहाँ यक्सको पावर 6 माइनस 3, यो यक्सको पावर 3 मुनि आउँदा माइनस भयो, त्यस्तै वाइको पावर यो 3 यता जाँदाखेरि के हुन्छ, 12 माइनस 3 हुने भयो। भनेपछि क्युब रुट अफ 27 वाइको पावर 12 माइनस 3 भनेको कति हुन्छ, 9 हुन्छ, डिभाइडेड बाई यक्सको पावर 3 हुने भयो। त्यसो भए क्युब रुट अफ 27लाई हामीले 3 को क्युब लेख्न मिल्यो, वाइको पावर 9लाई वाइको पावर 3 को पावर why क्युबको पावर 3 लेख्न मिल्यो, यक्स क्युब लेख्न मिल्यो। भनेपछि cube root of 3 y cube by यक्सको यसरी होल क्युब लेख्न मिल्यो। अब क्युब र क्युब रुट कट्यो, हाम्रो एन्सर आयो 3 वाई क्युब बाई यक्स।
टेबलमा चाहिँ यो क्वेसन चाहिँ हामीले लेख्नुपर्ने हुन्छ।
ल, यो पावर यहाँ 3 छ है। ल, यो हाम्रो के भयो, एन्सर। अब हामी अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 25 मा सिम्प्लिफाई भनेको छ 64 यक्सको power cube divided by 27 एको पावर माइनस 3, यस दुइटैको पावर कति छ, माइनस 2 बाई 3 छ। अब यसलाई हामीले यसरी लेख्न मिल्यो, 64 x cube by 24 एको पावर माइनस 3 यसको पावर माइनस 2 बाई 3 लेख्न मिल्यो। भनेपछि यहाँ हेर्नुहोस्, 64 भनेको कतिको क्युब हो, हाम्रो 4 को क्युब हो, इन्टु यक्सको क्युब डिभाइडेड बाई 27 भनेको 3 को क्युब इन्टु ए को पावर माइनस 3 यसको पावर माइनस 2 बाई 3 भयो। भनेपछि 4 को power 3 into minus 2 by 3 into यक्सको power 3 into minus 2 by 3 divided by 3 को power 3 into minus 2 by 3 into ए को power minus 3 into minus 2 by 3 भयो।
त्यसो भए हेर्नुहोस्, यो 3 यो 3 क्यान्सल, यो 3 यो 3 क्यान्सल, यो 3 यो 3 क्यान्सल, यो 3 यो 3 क्यान्सल।
अब स्पेसमा हाम्रो के हुन्छ,
त्यसो भए 4को पावर माइनस 2 इन्टु यक्सको power minus 2 divided by 3को power minus 2 into ए को पावर 3 2 जा कति हुने भयो हाम्रो 6 आउने भयो।
सपोज 0 देखि 3सम्म छ।
ए सरी, 3 3 काट।